गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले विक्रम सम्वत 2081 साल असोज महिनाको मैले पूर्ण रूपमा राशिफल लिएर उपस्थित भएको छु। असोज महिनाभरि मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, के गर्दा राम्रो छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि, रोग ऋण शत्रुहरू सबै विषयलाई लिएर मैले उपस्थित भएको छु। यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक अनि कमेन्ट र अनि सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र तपाईँले पहिलोपटक भिजिट गर्नुभएको छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी यो महिनाभरिको लागि लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 2 गते चन्द्रग्रहण समेत रहेको छ भने 16 गते तपाईँको औँसीको दिनमा चाहिँ सूर्यग्रहण रहेको छ र आज पूर्णिमा तिथि रहेका छन्। यसै गरी चतुर्थी व्रत समेत रहेको छ। साथमा चाहिँ आजको दिनको लागि राधे राधे कल्पना ढुङ्गानाजी, हजुरलाई धेरै धेरै धन्यवाद। सबैजनाले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मैले यो असोज महिनाभरिको आज राशिफल लिइसकेको छु। असोज महिनाभरि मेष राशिदेखि मीन राशिसम्मका राशिफललाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग ऋण शत्रु, आफन्त, कुटुम्ब, परिवार, देश, अनेक प्रकारको पैसाको बारेमा लिएर यो सम्पूर्ण जानकारीहरू मैले असोज महिनाभरिको वास्तविक रियल जीवन कस्तो छ यसका बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। हाम्रो सकुनी केमलजी हुनुहुन्छ र कल्पना ढुङ्गानाजी हुनुहुन्छ। यसै गरी हजुरहरूलाई राधे राधे। असोज महिनाभरिको राशिफल निकै महत्त्वपूर्ण छ। यो महिनामा धेरै ग्रहहरूले परिवर्तन गरेका छन्। बुध, मङ्गल, शुक्र, तपाईँको बृहस्पति वक्री, शनि वक्री, अनि सूर्य कन्या राशिमा, बुध तपाईँको कन्या राशि तुला राशिमा, शुक्र आफ्नै राशिमा, मङ्गल तपाईँको कर्कट राशिमा, नीच राशिमा धेरै ग्रहको परिवर्तन छ। हेर्नुहोस्, यो महिनामा 100मा 100% लेखेर राख्नुहोला, 100मा 100% लेखेर राख्नुहोला। मैले आज यति गहिरो रिसर्चबाट तपाईँलाई तयार पारेर राशिफल लिएको छु। यदि तपाईँलाई यो महिनाभरि केही उपायहरू पनि गर्नुहोला, मैले तपाईँलाई केही टिप्सहरू पनि दिनेछु। राशिफल निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सब्सक्राइब गरिदिन अनुरोध गर्छु। देश विदेशमा यो तपाईँले उहाँसम्म पुर्याउने कोसिस गर्नुहोला। र पुरन साईजी हुनुहुन्छ, राधे राधे। र भोलिबाट पितृपक्ष सुरुवात हुँदैछ। यदि तपाईँको पितृपक्षमा तपाईँका कालसर्प योगहरू छन्, सर्पदोषहरू परेका छन् भने दैनिक रूपमा एक मुठी घरबाट चामल निकालेर तपाईँले पितृका नाममा एउटा भाँडोमा राख्नुहोला। 16 दिनका 17 दिनका दिनमा कुनै वृद्ध आश्रममा लगेर तपाईँले दिनुहोला। जस्तोसुकै पितृदोष भए पनि तपाईँको 7 पुस्ता पितृदोष लाग्ने छैन। त्यसको बारेमा म भिडियो लिएर आउनेछु। र हामीलाई चाहिँ तोया दाहालजी हुनुहुन्छ, नमस्ते तोया दाहालजी हजुरलाई। र अब हामी चाहिँ राशिफलमा लागौँ है। सबैभन्दा पहिला मैले असोज महिनाको मासिक राशिफलमा मेष राशि लिँदैछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने आजबाट तपाईँको कन्या राशिमा सूर्यको गोचर छ। लक्ष्मी आर्यलजी वृष राशिको आउँदैछ सर है। सबैभन्दा पहिला मैले मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिहरूलाई असोज महिनाभरि फाइदाजनक छ, लाभदायक छ, प्रगतिशील छ, सोचेको कार्यहरू पूर्ण भएर जानेछन्। यस समयमा असोज महिनाभरि तपाईँको चल अचल सम्पत्ति खरिद बिक्री गर्ने सम्भावना समेत रहेको छ। नोकरी, व्यापार, व्यवसाय, जीवनमा सुधारता, तपाईँको मान प्रतिष्ठा, उच्च पद प्रतिष्ठा, पदोन्नति, स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन लगायत तपाईँको मुद्दा मामिला कोर्ट कचहरीमा पनि विजय प्राप्ति गर्ने 100मा 100% मेष राशिका लागि रहेको छ। अड्डा अदालत कामहरूमा सफलता र तपाईँको लागि निकै अनुकूल भएर जाने सम्भावना धेरै छ। व्यक्तिगत जीवन, स्वास्थ्य जीवन, आहार विहारमा तपाईँले अलिकति विचार गर्नुपर्ने अवस्था मेष राशिका लागि रहेको छ। अलिकति संयमता अपनाउनु होला। नरनको नाम तयलाल दाल हो भन्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। र समग्रमा आहार विहारमा यदि मेष राशिका व्यक्तिले असोज महिनाभरि अलिकति समाधानी अपनाउनु भयो भने धेरै राम्रो प्रतिफल। उनका साथसाथै जीवनको, जीवनसाथीको स्वास्थ्यप्रति अलिकति सचेत र समाधान रहनुपर्ने अवस्था तपाईँको लागि मेष राशिलाई देखिन्छ। असोज महिनाभरि मेष राशिका लागि षष्ठम स्थानमा सूर्य गएर गोचर गर्ने कारणले तपाईँका शत्रु नाश हुनेछन्। मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्नुहुन्छ। कुनै माइकालालले बाल विङ्गा गर्न सक्ने छैन। यहाँ 100मा 100% लेखेर राख्नुहोला। मेष राशिका व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ असोज महिना भनेको एउटा उपलब्धिमूलक, तपाईँको जीवनमा एउटा प्रगति गर्ने समय। यो बेलामा देशमा जाने, विदेशमा जाने, तपाईँको सन्तानको लागि, उच्च शिक्षाको लागि, कुनै नयाँ कामको लागि, कुनै बिजनेसको लागि इन्भेस्ट गर्नको लागि पनि अत्यन्त शुभ छ। यो महिना मेष राशिका लागि असोज महिना भनेको उपलब्धिमूलक, तपाईँको परिस्थिति अनुकूल बन्नेछ, विशेष काम गर्न सक्ने देखिन्छ। राज्यका व्यक्तिबाट, अन्य व्यक्तिबाट सहयोग, भौतिक सुख सुविधाहरू, साधनहरू जुट्नेछन् र तपाईँको लागि जोस जागरले, हिम्मतले तपाईँले कामहरू गर्न सक्ने योगहरू र शक्तिहरूको प्रत्यक्ष रूपमा तपाईँलाई देखिन्छ। शत्रुहरूमाथि विजय प्राप्ति, तपाईँका लागि जुन शत्रुहरूले खुट्टा तान्थे, रणनीति अपनाउँथे, तपाईँलाई राम्रो नराम्रो भन्थे, तीहरू सबै किनारा लाग्नेछन् र मित्रताको भाव तपाईँलाई प्रदान गर्नेछन्। शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीबाट विजय प्राप्ति गरेर, झमेलाबाट मुक्ति प्राप्त गरेर, रोगबाट मुक्ति प्राप्त गरेर, शत्रुबाट मुक्ति प्राप्त गरेर सुखी जीवन यो बेला भनेको मेष राशिका लागि राशि अनुसार तपाईँको ग्रह अनुसार फरक हुन सक्छ, नमिल्न पनि सक्छ, तपाईँको जन्मेको समय अनुसार फरक हुन सक्छ। तर मैले यहाँ राशिफल 12वटा राशिको राशिफल लिँदा मेष राशिका व्यक्तिहरूलाई असोज महिनाभरि तपाईँको लागि काम धन्दा, व्यापार व्यवसाय र प्रगति, देश विदेशको भ्रमण र विभिन्न दिव्य दर्शनहरू प्रगतिका शीलमा तपाईँ अगाडि 100मा 100% बढ्न सक्नुहुनेछ, जसले नयाँ नयाँ काम, उद्योग धन्दा वृष राशिको लागि आउँदैछ है। र मेष राशिका व्यक्तिहरूलाई उपलब्धिमूलक तपाईँले ठुल्ठुला कारोबारहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल मौका काम गर्ने सानो प्रयासले ठुलो आर्थिक जीवनमा एउटा धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। बोलीको प्रभाव बढेर जानेछ। शैक्षिक उपलब्धिहरू, मान सम्मान समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। टाढिएका आफन्तजनहरूसँग पुनः मिलन हुनेछ। लामो दूरीको यात्रा गर्दैन त शुभ साइड जोडिएको छ भने सहयोगीहरू, राज्य क्षेत्रहरू, आर्मी, पुलिसहरू, विभिन्न अफसरहरूले तपाईँलाई मेहनतले आफ्नो लक्ष्यमा 100मा 100% मेष राशिका लागि पुर्याउनेछ। जो मेष राशिको व्यक्ति हुनुहुन्छ यो महिना तपाईँको लागि निकै भाग्यमानी हुनुहुन्छ। नवराज कार्कीजी भन्नुहुन्छ, दिप्सन राईजी अनि अनुज अच्युतम कार्कीजी, धेरै धेरै धन्यवाद। र अब मैले मेष राशिको अन्त्य अन्त्यमा पुगेका छौँ हामी। मेष राशिका लागि यो महिना तपाईँले धर्म, कर्म, पूजा पाठ, ग्रह शान्ति लगायत पितृ श्राद्धहरूको साथसाथमा तपाईँको सामाजिक क्षेत्रमा चर्चा चल्नेछ। तपाईँको लागि सबैले तपाईँलाई वा फलानाको छोरा र फलानाकी छोरी भनेर सम्मान गर्नेछन्। सामाजिक क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुन्छ, समाज सेवा गर्न सक्नुहुन्छ, जनताको सेवा गर्न सक्नुहुन्छ र साथमा चाहिँ नोकरी, मान सम्मान मिलेर तपाईँले अरूको मन आफूतिर लोभाउन सक्ने शक्तिको प्राप्ति र अरूलाई आफ्नो काम देखाउन सक्ने र पैसा कमाउन सक्ने योगहरू बनेका छन्। रोकिएका कार्यहरू र चिताएका कामहरू सम्पूर्ण पुरा भएर जानेछन्, जसका कारणले गर्दा तपाईँको अधुरा रहेका कार्यहरू ब्यालेन्स जुन थिए यसमा पनि तपाईँको सफलता प्राप्ति गर्ने असोज महिनामा देखिन्छ। र तपाईँको यो महिनाको अन्ततिर भने अझै झनै राम्रो शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। माता दुर्गा भवानीको साक्षात कृपा प्राप्ति गर्नुहुनेछ। र तपाईँको लागि यस यात्रामा अलिकति यात्रा गर्दाखेरि आफ्नो पैसाहरू, पर्सहरू, डकुमेन्टहरू कुनै छन् भने अलिकति बलियो बनाएर राख्नुहोला, किनकि हराउन सक्ने र चोरी हुन सक्ने सम्भावना भने देखिन्छ। लक्की नम्बरमा तपाईँको लागि 1, 11, 9, 19, 21 र 29 नम्बर तपाईँको लागि लक्की नम्बर रहेको छ मेष राशिका लागि असोज महिनाभरि। र रातो रङमा तपाईँको शुभ रहेको छ, पहेँलो रङ शुभ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि, कुनै महत्त्वपूर्ण यात्रा गर्नु अगाडि हनुमानजीको जसले निरन्तर दर्शन गरेर, हनुमानजीको प्रार्थना गरेर, हनुमान चालिसाको पाठ गरेर काम गर्नुहुन्छ, 100मा 100% लेखेर राख्नुहोला। तपाईँको भाग्य जीवनको कायापलट अवश्य नै हुनेछ भने यो थियो मेष राशि। अर्को राशि मैले लिँदैछु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र जो जसको यो असोज महिनाभरि जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। लाउरेमा कस्तो छ हौ र आएको साल कस्तो छ भन्नुभयो सर, अहिले हेरौँला होइन, अहिले यहाँ राशिफल भन्दैछु मैले असोज महिनाको। र सबैजनाले पहिला सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु ल। वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट साथ दिनुहुने र हामीलाई प्रेम गर्ने, माया गर्ने यहाँहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउँदै वृष राशिको राशिफल लिएको छु। अहिले कल कसैले पनि नगर्नु होला, कल उठ्दैन। र वृष राशिका व्यक्तिहरूलाई असोज महिनाभरि कार्यक्षेत्रमा उन्नति र प्रगतिका योगहरूका साथसाथै नाम दाम इज्जतको साथ ठुलो एउटा ऊर्जा प्राप्ति गर्न सक्ने योगहरू देखिन्छ। सरकारी क्षेत्रमा या कुनै मुद्दा मामिला, अड्डा अदालतसँग सम्बन्धित र गार्मेन्ट्स कम्पनीसँग सम्बन्धित र कर्मस्थानमा विदेशमा बस्ने, स्वदेशमा बस्ने या कुनै पनि क्षेत्रमा तपाईँको उच्च शिक्षाका लागि डाक्टर, IT, engineer समेत तपाईँको असोज महिनामा गर्नेहरूका लागि अत्यन्तै उद्गम सिर्जना हुनेछ, आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। असोज महिनाभरि वृष राशिका व्यक्तिलाई नयाँ व्यापार सुरुवात गर्न, नयाँ यात्रा गर्न, विदेश जान, भिजाको अप्लाई गर्न, आफ्नो कुल कुटुम्बको वृद्धिका लागि र तपाईँले नयाँ व्यापार सुरुवात गर्नेहरूका लागि अत्यन्तै शुभ योग असोज महिनामा बनेको छ। यदि तपाईँ वृष राशिको व्यक्तिहरू हुनुहुन्छ भने आफूले चाहेका सपना र रोकेका कार्यहरू यही महिनामा पूर्ण हुनेछन्। अनुकूल समय छ। माता दुर्गा भवानीको कृपा र भगवान शिवको कृपा र विष्णु नारायणको कृपा प्राप्तिले विद्यार्थीहरूले उचित शिक्षा प्राप्ति र माता सरस्वतीको कृपाले विद्यार्थी छोरा छोरी तपाईँका नाति पनाति जति पनि छन् पढाइको लागि ढुक्क हुनुहोला, पढाइ एकदमै राम्रो भएर जानेछ। विभिन्न व्यवस्थापन गर्न सक्ने देखिन्छ, विभिन्न रणनीति अपनाउन सक्ने देखिन्छ। सबै समयको शुभ। कन्या राशिको दिप्सनजी आउँदैछ है, र जसका कारणले यो महिनाभरि लाभदायक वृष राशिलाई पनि छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल मिडिया संस्थाहरूबाट, पेसा, व्यापार व्यवसायबाट तपाईँको लागि अब फेरबदल, जस्तै तपाईँले परिवर्तन गरेर अर्को व्यापार व्यवसाय पनि 100मा 100% लेखेर राख्नुहोला, गर्न सक्ने योगहरू देखिएका छन्। गृहस्थी जीवन छोराछोरीको भने अलिकति तपाईँले स्वास्थ्यलाई चाहिँ केयर गरिदिनु होला। यति गर्नुभयो भने तपाईँको 100मा 100% भाग्य अत्यन्तै महत्त्वपूर्ण बनेर जानेछ। गृहस्थी जीवन छोराछोरीको चित्त तपाईँको लागि प्रेम जीवनमा तपाईँको लागि अद्भुत राम्रो छ। प्रेम विवाह गर्न चाहनेहरू अभावित हुनुहुन्छ, विवाहको साथमा तपाईँ कुनै हुनुहुन्छ, पति पत्नी हुनुहुन्छ भने यो बेला तपाईँको लागि वृष राशिका व्यक्तिहरूका लागि धेरै राम्रो समयको सुरुवात छ। अनि वृष राशिको व्यक्ति यो असोज महिनाभरि जति पनि हेर्ने हो भने हामीले समग्रमा सबै क्षेत्रबाट मान्छेका आफ्ना आफ्ना पीडा हुन्छन्, हरेक व्यक्तिको पीडा हुन्छ। कसैलाई भूत प्रेत बाधा छन्, कसैलाई डक्टरी समस्या छ, कसैलाई नराम्रो छायाको प्रेतको बाधा छ, कसैलाई घरमा समस्या छ, कसैको पति पत्नी बिचको समस्या छ। हरेक व्यक्तिहरूका आफ्ना आफ्ना समस्या छन्, तर राशिफल अनुसार तपाईँको ग्रह अनुसार फरक हुनसक्छ। तपाईँ जन्मेको समय तपाईँको राशि अनुसार फरक हुनसक्छ है, किनकि राशिमा एउटै व्यक्तिहरू करोडौँ व्यक्तिहरू हुने गर्छन्। वृष राशिको व्यक्तिहरूलाई यो महिना भनेको हामीले निकै फलदायकका रूपमा लिन सकिन्छ। लटरी, भाग्य चिट्टा, विदेश, अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर हुनेहरूले र स्वास्थ्य राम्रो छ। केही कमजोर अवस्था खानपिनमा अलिकति स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहोला। समय पर्दा आफन्तले साथ दिनेछन्, शुभचिन्तकले साथ दिनेछन्, प्रेरणात्मक काम गरेर हौसला बढ्न सक्ने देखिन्छ। तपाईँको मेहनतको स्वरोजगारहरू बनेर जानेछन्, खुसीका योगहरू छन्, प्रसन्नता प्राप्ति हुनेछ। देश विदेश बाटाहरू तपाईँका लागि सबै बाटो खुल्नेछन्, सुतेको भाग्य जाग्नेछ। अध्ययन अध्यापन, तपाईँको भूमि, भवन, व्यापार व्यवसाय, आफन्त, कुटुम्ब, परिवार, यात्रा र तपाईँको शुभ साहित्य र मिठो मसिनो भोजन ग्रहण गरेर 2081 साल असोज महिनामा जति पनि कन्या राशिको हुनुहुन्छ उहाँहरूलाई 100मा 100% तपाईँको अत्यन्त उत्तम मूल्य र उच्च मूल्यको प्राप्तिका योगहरू व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र तपाईँको प्रमोसन हुने योगहरू बनेका छन्। पशु व्यापार व्यवसाय कृषि क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ भने तपाईँको लागि आफ्नो पेसा व्यापार व्यवसायमा फाइदाजनक छ। घरमा सुख शान्ति समृद्धिको योग छ। व्यापारिक क्षेत्रबाट तपाईँको लागि सम्पूर्ण कामहरू सफल भएर जानेछन्। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू कति पनि रहने छैन। भाग्य तपाईँको बलियो छ, सुख शान्ति बलियो देखिन्छ। र साथमा चाहिँ अब जति पनि वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई यो महिना सामाजिक, राज्य, कामका क्षेत्र, कर्म क्षेत्र, व्यापारको क्षेत्र सम्मान मिल्नेछ, पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कार्यहरू यही महिनामा पुरा हुनेछन्। तपाईँको इच्छाहरू विवाहको लागि, प्रेमको लागि, सन्तानको लागि, छोराछोरी जति पनि हुनुहुन्छ एक आपसमा यहाँ महत्त्वपूर्ण छ। मित्रजनको साथ सहयोग, बुबा आमाको, दाजुभाइको, दिदीबहिनीको साथ सहयोगहरू, आम्दानीका स्रोतहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकपर्सि साक्षात लक्ष्मीले तपाईँलाई कृपा प्रदान गर्नुभएको छ। यसमा चाहिँ आफ्नै क्षमताद्वारा विभिन्न अवसरहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। विभिन्न माध्यमबाट धन आर्जन गर्न सक्ने देखिन्छ। जतिसुकै समस्या, जतिसुकै निराशता भए पनि तपाईँको लागि मुक्त हुनेछ। अनि अलिकति आलस्य भावनाहरू बढी हुन सक्छन्। खानपिनमा ध्यान दिएर तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने त झन् तपाईँको चमत्कार नै चमत्कार हुनेछ। किनकि यो महिना तपाईँको लागि अत्यन्त पोजिटिभ छ वृष राशिको लागि। वृष राशिको लागि लक्की नम्बरमा 5, 15, 8, 18, 25, 28 र 35 नम्बर र तपाईँको 38 नम्बर अत्यन्त शुभ र फलदायक नम्बर रहेका छन्। शुभ रङमा रातो रङ, केसरी रङ हो। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भैरवजीको यो असोज महिनाभरि ओम भैरवे नमः, ओम भैरवे नमः, ओम कटु भैरवे नमः, ओम कटु भैरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। पक्कै पनि सफलताको शिखरमा तपाईँ पुग्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। हाम्रो दिप्सनजी, मैले तपाईँको हेरेको छु, नरङको नाम मोरङ बहादुर कार्की, सिन्धुली जिल्ला सुर्खेतबाट गुरुजी भन्नुभएको छ। राधे राधे, हजुरलाई धेरै धेरै धन्यवाद। कल्पना ढुङ्गानाजी, मेरो मिथुन राशि, घर जग्गा जमिनको बारेमा मामिला, मुद्दा मामिला चलिरहेको छ, जित हुन्छ कि हुँदैन भन्नुभयो। यस्तो कल्पना ढुङ्गानाजी, हजुरले चाहिँ स्वयं आफ्नो कुण्डली देखाउनु होला। राशिमा धेरै मान्छेहरू हुने गर्दछन् है, करोडौँ अरबौँ मान्छेहरू एउटा राशिमा हुने गर्छन्। त्यसले चाहिँ ठ्याक्क हजुरको राशि अनुसार मिल्ला नमिल्ला, राशिलाई एकदमै राम्रो छ, राशि अनुसार हजुरको विजयको योग बनेको छ। तर चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि ग्रह तपाईँका फरक हुन सक्छन्, त्यस कारणले अलिकति फरक पनि हुनसक्छ होइन। र त्यसको बारेमा तपाईँको चिना हेरौँला। अनि हाम्रो दिप्सन राईजी हुनुहुन्छ, कन्या राशिको लागि आउँदैछ प्रभु है। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीले असोज महिनाको राशिफल लिएका छौँ। अब मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई आर्थिक समृद्धि, करोडौँ अरबौँ रुपियाँ बोरामा पैसा बोक्ने समय, आएको छ। लटरी काट्नुहोस्, क्यासिनो जानुहोस्, जुवा खेल्नुहोस्, तास खेल्नुहोस्, जसरी भए पनि तपाईँले पैसा जितेरै छोड्ने योगहरू 100मा 100% परेको छ। किन भन्दा यहाँ व्यापार व्यवसायको सन्दर्भमा वैदेशिक क्षेत्रबाट तपाईँको लागि थुप्रो धन, अब तपाईँका छोराछोरी विदेश हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ, हजुरबा हजुरआमालाई, आमालाई बाबालाई पैसा तपाईँको पोको पारेर आउँदैछ। या तपाईँको फसेको पैसा थियो, या लिनुपर्ने रकम थियो, या तपाईँले कसैलाई पैसा दिनुभएको थियो, दुखी हुनुभएको थियो, तपाईँको पैसा अब बोरामा आउँदैछ। पक्कै पनि ब्याजको स्याजसहित पैसा तिर्न फिर्ता हुने योगहरू देखिएका छन्। वैदेशिक योजनाहरू, वैदेशिक कामहरू, तपाईँको अनलाइन डिजिटल र इन्टरनेसनल मल्टिनेसनल कम्पनीसित जोडिएर काम गर्नको लागि लेखेर 100मा 100% लेखेर राख्नुहोस्। घरभन्दा बाहिरको परिस्थिति अझै राम्रो छ तपाईँको लागि। यहाँ उत्तम राजयोग परेका छन्। स्वयं भगवान तपाईँलाई नमन गर्दैछन्। समयले र भाग्यले साथ दिनेछ। राइट टाइमलाई बुझेर राइट काम गर्नुहोस्। भौतिक सामग्री, भोग विलास, घर गहना, सुन चाँदी, हिरा मोती, तपाईँको कार, बाइक, कम्प्युटर, स्कुटर सबै तपाईँले भोग गर्नेछ। सुख भोग गर्ने देखिन्छन्। सुख सुविधाको वृद्धि हुनेछ। कमाएको धन बचत पनि गर्न सक्ने देखिन्छ। तपाईँको लागि कठिनभन्दा कठिन कार्यहरूमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्र, कार्यवर्त, तपाईँका व्यक्तिगत कार्यक्षमताहरूको दक्षताका साथ वृद्धि हुने योगहरू मिथुन राशिलाई रहेका छन्। सूर्यले यस समयमा तपाईँलाई सकारात्मक फलको प्रदान गर्नेछन्। सूर्य तपाईँको कहाँ गोचर गर्दैछन्? सुख भावमा, जसका कारणले 2081 सालको असोज महिनाभरि कार्यक्षेत्र, कर्मक्षेत्र समेत तपाईँका लागि दक्षताले शुभ फलको प्राप्त र चतुर्भावमा सूर्यको प्रभावले तपाईँका लागि राज्य, सरकारी कर्म, व्यापार, व्यवसाय, यात्रा, माता पिता आदि सम्बन्धबाट पनि अत्यन्त शुभ छ र तपाईँको मानसिक बल उत्तम प्राप्ति हुनेछ। तर माता र पिताको स्वास्थ्यलाई भने तपाईँ मम्मीको स्वास्थ्यलाई अलिकति प्रभाव पार्न सक्ने योगहरू रहेका छन्। माता पिताको स्वास्थ्यप्रति अलिकति केयर गरेर खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोला। पेटसँग सम्बन्धित तपाईँलाई अलिकति ग्यास्ट्रिक, पाचन क्रिया, उच्च रक्तचापका समस्याहरू, सुगर, कोलेस्ट्रोल आदि व्यक्तिहरूले कफी, चिया आदि चिजको सेवन नगर्नु। प्रेम जीवनसँग सम्बन्धित दाम्पत्य जीवनका लागि तपाईँको लागि पूर्ण मिलनको योगहरू छ। यदि पति पत्नी छुट्टिने अवस्था आएको थियो या तपाईँको प्रेममा डिभोर्स भएको थियो, प्रेममा ब्रेकअप भएको थियो, पति पत्नी बिचमा डिभोर्सका कुराहरू चलेका थिए भने यहाँ अबको समय भनेको पोजिटिभ छ। तपाईँलाई रिसमा नआउनु होला, एकदमै शुभ योग छ। जति पनि मिथुन राशिको पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो असोज महिनाभरि तपाईँका जति पनि निरसता भावहरू, जति पनि सङ्घर्ष समयहरू, पारिवारिकमा रहेका अप्ठ्यारा परिस्थितिहरू, माहौलहरू आफ्नो लक्ष्यमा तपाईँ सहज रूपमा पुग्न सक्नुहुन्छ। कोही माइका लालले तपाईँलाई बालबिङ्ग गर्न सक्दैन। यसमा चाहिँ तपाईँ जस्तो सुकै शत्रु भएका, जस्ता सुकै सङ्घर्ष भएका पनि तपाईँको लागि विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। र अलि पुराना समस्याहरू, पुराना बाधाहरू, तपाईँका काममा प्रतिस्पर्धीहरूले तपाईँको ठाउँ ओगट्ने जस्ता व्यक्तिहरूबाट चेष्टा गरेर अलिकति गोपनीयता अपनाएर काम गर्नुहोस्। साझेदारी, पार्टनर, आफन्त, संयोगले सम्पत्तिमा विवाद आउने योगहरू भने देखिन्छ। मुद्दा मामिलाको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। पितृदोष देखिएमा के गर्ने गुरुजी भन्नुहुन्छ? पितृदोष देखिएको खण्डमा पितृपक्ष भोलिबाट सुरुवात हुँदैछन् र भोलिबाट तपाईँले आफू स्वयंले एक रुपियाँ पैसा खर्च नगरिकन यदि पितृदोषलाई शान्ति गर्न चाहनुहुन्छ भने दैनिक रूपमा घरबाट तपाईँले एक मुठी चामल, आफूले खाना पकाउनु अगाडि एक मुठी चामल निकालेर एउटा प्लास्टिकमा भर्नुहोस् 16 दिनसम्ममा र त्यसलाई चाहिँ वृद्ध आश्रममा लगेर 17 दिनको दिनमा वृद्ध आश्रममा लगेर दिनुहोस्। पक्कै पनि तपाईँको पितृ खुसी भएर आशीर्वाद दिन्छन्। यदि तपाईँले पूर्ण रूपमा पितृदोष शान्ति गर्न चाहनुहुन्छ भने गुरुहरू राखेर तपाईँले यसलाई खोलामा गएर पितृको शान्ति गरिदिनु भयो, श्राद्ध गरिदिनु भयो। र यसै गरी धेरै कारणहरू छन् पितृदोष लाग्नुका, कस्तो कारणले पितृदोष लागेको छ भन्ने कुराहरू हुन्छ है। अब यसमा चाहिँ हामी राशिफलमा थियौँ। मिथुन राशिका लागि यो महिना अलिकति मुद्दा मामिला, कोर्ट कचहरी, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले भने दुःख दिइराख्न सक्छन् है। मिथुन राशि हुनुहुन्छ भने खुट्टा तान्ने, तपाईँको चिया चर्चो गर्ने, तपाईँको अगाडि एकदमै मिठा कुरा गरेर चिनी पगाले झिङ गरेर मिठो खुवाए झिङ गरेर बाबुआमाले भन्दा बढी प्रेम गरेर माया गरेर तपाईँलाई तपाईँको खुट्टा तान्ने प्रविधिका शत्रु व्यक्तिहरूले भने दुःख दिन सक्छन्। त्यस कारणले गर्दा सम्पत्तिमा विवाद आउन सक्छ, घर जग्गामा विवाद आउन सक्छ, जोगिनुपर्ने, सजग रहनुपर्ने, दौडधुप हुन सक्ने, परिवार जीवनमा सहमति नजुट्ने, परिवारमा अलिकति तनाव रहने, यी विभिन्न कारणहरू, परिवारसँगको कुरा नमिल्ने, अलिकति यो कारण चाहिँ देखिन्छन्। यस कारणले अलिकति आवश्यकता छ तपाईँले सहयोगको नाममा केही कमी कमजोरीहरूले फाइदा उठाउने व्यक्तिहरूबाट जोगिनु पर्यो, आफ्ना कुराहरू गोप्य राख्नु पर्यो, आफ्नो कामहरू कसैलाई बताउनु भएन र सजग रहनु पर्यो। बल जस्ती भनेको बलमा कुनै पनि काम गर्नु भएन, तपाईँले बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो, आफूले थालेका कामहरूलाई पुरा गरेर छोड्नु पर्यो, अधुरा छोड्न भएन। साथीभाइको सहयोगले तपाईँलाई लाभ मिल्नेछ, उन्नति मिल्नेछ, प्रगति मिल्नेछ। कोही माइका लालले यहाँ तपाईँ गोपनीयता अपनाएर शान्त स्वभावले रिस नआइकन काम गर्नुहोस्।
जस्तासुकै काम पनि लेखेर राख्नुहोस्। मैले एकदमै हिम्मतका साथ, बुद्धिका साथ तपाईँलाई प्रकट गरेको छु, किन भन्दाखेरि मैले देखेको छु ग्रहको अवसर कस्तो छ भनेर। मिथुन राशि मेरो गुरुजी छोराको हो भन्नुभयो, कस्तो छ भन्नुभयो, मैले भन्दैछु, सुन्नु होला है। अप्सराजी, अप्सरा गौतमजी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मिथुन राशिका व्यक्तिलाई आफूले यो महिनामा जति पनि काम गर्नुहुन्छ, गरेका कार्यमा केही ढिला सुस्ती जस्तो केही अलिकति अप्ठ्यारो परिस्थितिहरू, शरीरमा आलस्य भावनाहरू, चिडचिडापन बुवा आमासँगको सम्बन्धमा अलिकति आउन सक्ने योगहरू र सेयर बजारमा स्टक मार्केटहरू जुन छ, सेयर बजार मार्केटसँग सम्बन्धित अलिकति लगानी गरिहाल्ने त्यति राम्रोसँग समय चाहिँ अलिकति छैन मिथुन राशिका व्यक्तिहरूलाई। र अनावश्यक आवश्यक ठाउँहरूमा खर्च गर्ने, साथीको लहलहमा लाग्ने, गलत साथीको सङ्गतमा लाग्ने, आफ्नो प्रेम, बोयफ्रेन्ड, गर्लफ्रेन्ड जस्ता चिजहरूको कुरालाई लिएर उहाँहरूलाई महँगो महँगो चिजहरू दिएर धन सम्पत्ति नष्ट गर्ने यो कार्य चाहिँ अहिले असोज महिना चाहिँ मिथुन राशिले नगर्नुहोला। साथमा तपाईँको केही नोक्सानी, अनावश्यक ठाउँबाट खर्चहरूका योगहरू हुन सक्छन्, तर अचानक धन सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्ति आदिको योगहरू छ। स्वास्थ्यमा केही थोरै बाधा अवरोधहरू पनि आउन सक्छन् र सही शरीर भारी हुन सक्ने, मन चञ्चल रहन सक्ने, रिस उठ्न सक्ने तपाईँका यी सङ्केतहरू असोज महिनाभरि देखिन्छन्। नयाँ नयाँ बाटोमा अगाडि लम्किने योग छन्, अधुरा कार्यहरू पूर्ण हुनेछन्, कामहरूमा नयाँ जोस जागर हिम्मतसँग शुभ चर्चा चल्नेछ र तपाईँको लागि स्वास्थ्यको हिसाबले अलिकति केही योगा, ध्यान, मेडिटेसन, खानपिनमा ओइली मसला, स्पाइसी जस्तै चाउचाउ, मोमो, चाउमिनहरू यी चिजहरू अलिकति तपाईँले नगर्नुहोला। तपाईँको लागि केही यसले प्रभाव पार्न सक्ने योगहरू धेरै देखिन्छ। सीता लामा बलवनजी हुनुहुन्छ एकछिन है। र यो महिनामा तपाईँले जेसुकै जस्तोसुकै भए पनि मिथुन राशिका व्यक्तिले एक सेयर बजारमा लगानी नगर्नुहोस्, नयाँ कारोबारको सुरुवात नगर्नुहोस् र शरीरमा अलिकति आलस्य रहन सक्छ। दैनिक रूपमा योगा र ध्यान मेडिटेसन गर्नुहोस् र आफ्नो मनलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। असोजको 15 गतेबाट तपाईँको अत्यन्त राम्रो समयको सुरुवात हुनेछ, भाग्यले साथ दिनेछ, अधुरा कार्यहरू पुरा भएर जानेछन्, नयाँ नयाँ कार्यमा हात हाल्न सक्ने देखिन्छ, विदेशको भ्रमणको योग पनि छ। स्वास्थ्यको ध्यान दिनुहोला, माता पिता आफूभन्दा ठुला व्यक्तिले भनेको सुन्नुहोला र मान्नुहोला, कसैलाई जवाब नदिनुहोला। तपाईँको यो महिनाभरि लक्की नम्बरमा 2, 8, 12, 18, 22, 28 र तपाईँको लागि 32 नम्बर अत्यन्त शुभ छन्। र अर्को कुरामा आकाशी रङ, निलो रङ, हरियो रङ, हल्का पहेँलो रङ तपाईँको लागि निकै शुभ छ। पूर्व यात्रामा जानु अगाडि, शुभ कर्म गर्नु अगाडि, कुनै बिजनेसको सुरुवात गर्नु अगाडि, प्रेमिकालाई भेट्नु अगाडि, बोयफ्रेन्डलाई भेट्नु अगाडि, कुनै पनि चिजको सुरुवात गर्नु अगाडि तपाईँले आफ्नो मनमा नै 7 पटकसम्म ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः को मन्त्रको जप गरेर, सङ्कल्प गरेर म यो काम गर्दैछु, उहाँलाई भेट्दैछु, यहाँलाई भेट्दैछु, यो महत्त्वपूर्ण काम गर्दैछु, हनुमानजी यो काम तपाईँलाई सौँपेको छु भनेर गर्नुहोस्। कोही न कोही रूपमा हनुमानजी आएर तपाईँलाई सहयोग गर्नुहुनेछ है त। अब रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, जो जसको यो असोज महिनाभरि जन्मदिवस परेको छ, म उहाँहरूलाई जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सेयर, लाइक, कमेन्ट र सब्सक्राइब फलो गर्दै गर्दै अगाडि बढिदिनु होला। र हामीले महत्त्वपूर्ण राशिफल पूर्ण यो असोज महिनाभरिको लिएका छौँ। अब कर्कट राशिका व्यक्तिहरूलाई सूर्य भगवान तपाईँको यति बेला असोज महिना आजबाट पराक्रम भावमा, हिम्मतको भावमा, तपाईँको दाजुभाइ दिदीबहिनीको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो भनेको पराक्रम भाव हो, किनकि तपाईँको द्वितीय भएर तपाईँको द्वितीय भाव कुल कुटुम्ब परिवार छर छिमेकी आफन्त धन बचत सेभिङ जति पनि कुरा छ यो भावको मालिक भएर पराक्रम भावमा, बलको भावमा, दाजुभाइको भावमा, दिदीबहिनीको भावमा यात्रा पनि हुन्छ यहाँबाट। यो भाव निकै शुभ भाव हो। पराक्रम भावमा गएर सूर्यले गोचर गर्दाखेरि तपाईँको प्रसिद्ध यो बेला भनेको कर्कट राशिले सूर्य जस्तै चम्कने समय छ, सूर्य जस्तै चम्कने समय छ, जसका कारणले सामाजिक परोपकारी काम, देश विदेश, धर्म कर्म, दान पुण्य, लेनदेन आदि उन्नति प्रगति निश्चित रूपमा छन् कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिले यो बेलाको उन्नति प्रगतिको अवसरहरू, जीवनमा धार्मिक क्रियाकलापहरू रुचि बढेर पारिवारिक तथा प्रेम जीवन सामान्यतः रूपबाट बहुपरीक्षित रूपमा तपाईँको लागि सोच्दै नसोचेका आकाङ्क्षाहरूलाई र उद्देश्यहरूलाई पुरा गरेर आकस्मिक धन प्राप्ति र लटरी भाग्यचिट्टाको योगहरू प्रत्यक्ष रूपमा देखिन्छ। असोज महिनाभरि सम्भावना धेरै बलिया छन्, सोचेभन्दा राम्रो राम्रो प्रतिफल छ। यो महिनाभरि तपाईँको लागि बल मिल्नेछ, जोस मिल्नेछ, जागिर मिल्नेछ। जो बेरोजगारी हुनुहुन्छ सबै क्षेत्रबाट समस्याको मुक्ति गरिदिने सूर्य नारायण भगवानको कृपाले तपाईँको एउटा लामो दूरीको विदेशको लागि लामो समयदेखि भिसा पटक पटक रिजेक्ट भइराखेको थियो, अमेरिका जान चाहनुहुन्थ्यो, अस्ट्रेलिया जान चाहनुहुन्थ्यो, कुनै युकेको भिसा अप्लाई गर्नुभएको थियो, क्यानाडाको भिसा अप्लाई गर्नुभएको थियो, जापान कोरियाको लागि कुनै पढाइ गर्दै हुनुहुन्छ, भिसा जाने, अत्यन्तै शुभ छ यो महिना। लेखेर राख्नुहोस्, हर हर महादेव, जय शम्भु जय शम्भु अम्बिका अधिकारीजी। र यसै कारणले अत्यन्त शुभ समयको सुरुवात हुँदैछ।
भाग्यले साथ दिँदैछ कर्कट राशिलाई। कर्कट राशिको असोज महिना फलदायीको गोल्डन टाइम छ। समयलाई चिनेर अगाडि बढ्नुहोस्। पद प्रतिष्ठा व्यक्तिगतको सहयोग रूपमा तपाईँलाई देखा पर्नेछन्। बल र पराक्रम बढेर जानेछ। चुनौतीका पहाड चिर्न सक्ने देखिन्छ। जोस जागर हिम्मतहरू जाग्नेछन्। अवसरहरू जुट्नेछन्। तपाईँको लागि सम्मानित प्राप्ति हुन सक्ने। सन्ध्याजी नमस्ते। र यसै गरी तपाईँको लागि अपार सफलताका योगहरू देखिन्छन् कर्कट राशिलाई। कर्कट राशिको व्यक्तिलाई फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकम, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना प्रगति गरेर घर गणेरी बनाउने, घर किन्ने मेहनतले तपाईँलाई सम्मानित दिलाउनेछ। उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना, सद्भाव र प्रेम भाव तपाईँका मनोकामनाका प्रारम्भका सुरुका योगहरू देखिएका छन्। कृषि मार्फत, तपाईँको राज्य मार्फत, तपाईँको ज्योतिष शास्त्रसँग सम्बन्धित, होलसेलसँग सम्बन्धित, कपडा पसल, कस्मेटिक, IT, engineer, doctor, दुधजन्य पदार्थ, सेतो पदार्थ तपाईँको कृषि क्षेत्रबाट र नोकरी, व्यापार व्यवसाय राजनीतिक गर्नेहरूका लागि पनि कर्कट राशिका लागि यो समय अमृतको वर्षा हुँदैछ। तारिफ योग्य काम गर्नुहुनेछ। मान सम्मानको प्राप्ति हुनेछ। सुख सुविधाको प्राप्ति हुनेछ। फुजुल खर्चहरूबाट मुक्ति प्राप्त, दीर्घकालीन योजनाहरूबाट प्रारम्भ गरेका कार्यहरू 100मा 100% तपाईँको लागि राम्रो योगहरू प्रत्यक्ष रूपमा हासिल गर्न सक्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छन्। कर्कट राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिनामा कर्कट राशिका लागि सकारात्मक महिना रहेको छ। भाग्यले साथ दिनेछ। सफलता हात पार्न सक्ने देखिन्छ। शुभ कार्यको चर्चा चल्नेछ। शुभ कार्य, ठुलो योजनाहरू हात पार्न सक्नुहुनेछ। व्यक्तिगत जीवन प्रशंसा, खुसी, सुख, समृद्धि, कला, गला, सङ्गीत, तपाईँको सङ्गीत क्षेत्र, सांस्कृतिक क्षेत्रहरूको समेत र देवलाई मठ मन्दिर, तीर्थयात्रा र सङ्घ शक्तिहरूको प्रभाव बढ्दै जाने र स्वास्थ्यप्रति राम्रो प्रतिफल र परिणामको फलको प्राप्ति अवश्य यो महिनाभरि तपाईँको लागि शुभ छ। लकी नम्बरमा 5, 9, 15, 19 नम्बरहरू तपाईँको लागि शुभ रहेका छन्। शुभ रङमा सेतो रङ रहेको छ। शुभ रङको तपाईँको लागि प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँले नवग्रहको ध्यान गरेर भगवान शिवको आराधना गरेर अगाडि बढ्नुहुन्छ भने अपार अपार सफलता, समृद्धिमय जीवनको योगहरू देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू तपाईँका जीवनमा आउनेछन्। यो बेला भनेको तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश अनेक प्रकारका शुभ योगहरू छन्। अब मैले अर्को राशि लिँदैछु, सिंह राशि। हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई 45 जनाले लाइभमा साथ दिनुभएको छ। 36 जना 37 जनाले लाइक पनि गरिसक्नु भएको छ। भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला तपाईँको लागि। र म अब अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, सूर्यको गोचर तपाईँको दोस्रो भावमा रहेको छ। लग्नको मालिक भएर तपाईँको दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ कन्या राशिमा। यो बेला भनेको अत्याधिक धन बचत गर्ने, करोडौँ अरबौँ रुपियाँ कमाउन सक्ने तपाईँको लागि, किनकि बचत लग्नेशको मालिक बचत भावमा गएर गोचर गर्नुभएको छ र यसले गर्दा कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापारमा, व्यवसायमा, धनमा, सामाजिकमा, इज्जत, पद प्रतिष्ठा, आर्थिक दृष्टिकोणबाट यसवादी सबैभन्दा सर्वश्रेष्ठ रहेको छ। लाभहरू प्राप्ति हुनेछन्। दीर्घकालीन लगानीहरू गर्न सक्ने देखिन्छ। व्यापारमा, व्यवसायमा, कारोबारप्रति तपाईँको लागि समेत अपनाएर विद्यार्थीहरूले पनि राम्रो नतिजा हासिल गर्न सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। किन भन्दा यो बेला तपाईँको प्रेम जीवन, विवाह, सन्तान, दाम्पत्य जीवन तपाईँका लागि भने अलिकति उतार चढाव भने आउन सक्छ। केही मनमुटाव हुन सक्छ, केही रिस आवेशमा भएका कारणले सम्बन्ध बिग्रन सक्छ। रिसमा आवेशमा नआउनुहोला भनेर देखिन्छ। तपाईँको लागि यो महिनाभरि बोलीमा अलिकति कडापन हुन सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। शारीरिक र तपाईँको लागि तनाव बोझहरूबाट केही मन विचलित हुने सम्भावना पनि सञ्चेत रहनुभयो भने उत्तम हुनेछ भनेर मिथुन राशिको लागि एकदमै राम्रो छ है। र जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई अलिकति पारिवारिक प्रेम विवाहको बारेमा अलिकति सजग हुनुभयो भने धेरै राम्रो हुन्छ। किनकि यो बेला सिंह राशिका व्यक्तिलाई वास्तविक जीवनमा स्वास्थ्यमा अलिकति केही प्रभाव चाहिँ नआउला भन्न सकिँदैन, अलिअलि स्वास्थ्यमा समस्या देखिन सक्छ। तर मनङ्गे उपलब्धिहरू व्यापारमा, व्यवसायमा, कल कारखानामा वाद विवाद, जिम्मेवारीहरू जति पनि थिए, यसमा आलोचनाहरू जति पनि थिए, त्यसबाट तपाईँले मुक्ति पाउने योग छ। यात्राको योग छ। वाणी, कला तपाईँका लागि गला अत्यन्त बोलेर खाने ग्रहहरूको योग परेको छ। वाणीको मिठो बोलीको प्रभावले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। बोलीको लहले अरूलाई तपाईँले आफूतिर आकर्षित गर्न सक्ने योगहरू छन्। वास्तविक जीवन कर्कट राशिको लागि एकदमै राम्रो छ र तपाईँको लागि काम, व्यापार, व्यवसाय, परिस्थिति अनुसारका व्यवहार व्यवसायमा बाटाहरूमा तपाईँ अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। नोकरी र व्यापार व्यवसाय लेनदेनका समयहरू तपाईँका लागि सम्बन्धित पुरानो हिसाब किताबहरू पनि जति थियो त्यसमा चाहिँ सफलता प्राप्ति गर्न सक्ने, केही समय आफूले खर्च गरेर अगाडि बढ्ने, भौतिक सुख सुविधाहरू, विभिन्न उपकरण चिजहरू, कृषि क्षेत्रसँग सम्बन्धित, राज्य क्षेत्रसँग सम्बन्धित विभिन्न क्षेत्रमा चाहिँ राम्रै पोजिटिभ समयको योगहरू प्रत्यक्ष रूपमा हासिल गर्न सक्ने योगहरू देखिएका छन्।
जति पनि सिंह राशिको पूजनीय गुरुजन र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो महिनाभरि तपाईँको समाज सेवामा लाग्नेहरू, राजनीतिकमा लाग्नेहरू, विदेश यात्रा जान चाहनेहरूका लागि यो महिनाभरि तपाईँको लागि अद्भुत चमत्कार देखिन्छ। किनकि विपरीत वर्गप्रतिको आकर्षणको योग छ र सामाजिक प्रतिष्ठाको योग छ। आर्मी, पुलिस, देशका विभिन्न रणनीतिक व्यक्तित्वहरूलाई क्षेत्रमा सफलता प्राप्ति, प्रेम सम्बन्ध प्राय तपाईँको प्रेम प्रसङ्गसँग सम्बन्धितका विषयमा हेर्नु भने सर्वश्रेष्ठको समय हो। लगनशीलताका व्यक्तिहरूलाई भाग्यको अगाडि अत्यन्त शुभ योग छ, निखारताको योगहरू छ, परम सुख परिवारमा प्राप्त गर्न सक्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त प्रत्येक क्षेत्रमा एउटा शुभ योगको निर्माण, राजयोगको निर्माण भएको छ। लक्की नम्बरमा 1, 9, 11, 19, तपाईँको 21, 29, 31 नम्बर अत्यन्त शुभ छन् र शुभ रङमा गुलाबी रङ रहेको छ। तपाईँको पहेँलो रङ पनि अत्यन्त शुभ छ, रातो रङ शुभ छ र विष्णु भगवानको ध्यान गरेर शुभ कर्म शुभ कार्य गर्नुभयो भने धेरै राम्रो हुन्छ। दिप्सन राईजी कन्या राशिलाई भनिदिनु न भने जस्तो भएको छैन, झगडा मात्र हुन्छ नि जोसँग पनि भन्नुहुन्छ, हेर्छु है सर। पितृ दोषलाई के गर्दा ठिक होला गुरुजी भन्नुभयो सकुनी कमलजी। यस्तो सर, अब पितृपक्ष धेरै प्रकारले लागेको हुन्छ होइन। कोही आफन्त अकालमा मरेर पितृदोष लागेको हुन्छ, पिछले जन्ममा हामीले बुटाहरू काटेको, पिपलको रुखहरू काटेका कारणले, गाईलाई लात हानेको कारणले, गुरुजनहरूलाई गाली गरेका कारणले धेरै कारणका पितृदोष हुन्छन्। अब पितृदोष कस्तो छ, तपाईँको कस्तो कारणले लागेको छ होइन। अब तपाईँले आफैले एक रुपियाँ खर्च नगरिकन गराउन चाहनुहुन्छ भने अब भोलिबाट पितृपक्ष छ, एक मुठी चामल लिएर तपाईँले आफूले खाना लगाएको चामललाई एउटा प्लास्टिकमा दैनिक रूपमा 16 दिनसम्म हाल्नुहोस्। त्यो चामललाई लगेर 17 दिनका दिनमा तपाईँले वृद्ध आश्रममा लगेर दिनुहोस्। यसरी पनि पितृ शान्ति हुनेछ। अब तपाईँको श्राद्ध गराउने, नारायण बलि गर्ने धेरै तरिकाले गर्न सकिन्छ सर होइन। कस्तो खाले पितृदोष हो भनेर हेर्नुपर्छ है। र अब मैले अर्को राशि लिइसकेँ, कन्या राशि। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी, देश विदेश हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले तपाईँहरूलाई रक्षा कल्याण गरून्, आँटेको र ताकेको पूर्ण होस्। हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तिहरूका लागि 2081 साल असोज महिनाको मासिक राशिफलमा यो महिनामा तपाईँको 12औं भावको सूर्य भगवान लग्नमा गोचर गर्दै हुनुहुन्छ, शिरमा गएर यहाँ गएर गोचर गर्दै हुनुहुन्छ। यो बेला तपाईँको लागि पेसा, व्यापार, व्यवसाय, पैसा, रोजगारी, धन, समृद्धि, शुभ अवसर चाहिँ पर्न सक्छन्। तपाईँको लागि राम्रो छ, किनकि सूर्य त स्वयं राजा हुन्, शिरमा गएर यहाँ गएर तपाईँको गोचर गरेका छन्, खुट्टामा सप्तम स्थानमा पार्टनरमा सूर्यले हेरेका छन्। एउटा यो अवधि भनेको तपाईँको पदोन्नति सूर्यका कारणले छ, उन्नति प्रगति चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, राम्रो राम्रो अवसरहरू छन्, घर परिवारको साथ सहयोग प्राप्ति हुनेछ। तर तपाईँलाई राहु र केतु, केतु शिरमा छ, खुट्टामा चाहिँ राहु गएर बसेको छ। राहु केतुका कारणले अलिकति समस्याहरू, बाधाहरू, केही सङ्कटहरू आउन सक्छन् है। जोगिनु होला, ग्रह शान्ति गर्नु होला। अर्को कुरामा आर्थिक स्थिति बलियो रहनेछ, पैसाको कमी चाहिँ रहँदैन। तपाईँको लागि आफ्नो लक्ष्य प्राप्तिका लागि प्रयास गरेर आफूले निरन्तर मेहनत गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। आत्मविश्वास, अहङ्कारको भावना विकसित हुन सक्ने, स्वास्थ्यमा अलिकति सामान्य उतार चढावको भावहरू आउन सक्ने योगहरू अलिकति बढी देखिन्छ कन्या राशिलाई। कन्या राशिको जति पनि पूजनीय गुरुजन र प्यारा बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, यो महिना हामीले असोज महिनामा तपाईँलाई वास्तविक जीवनमा एउटा शिरमा सूर्य बसे, सूर्य ग्रहण दोष लाग्यो है, अनि सप्तम स्थानबाट राहुले पनि हेरेको छ, साथमा चाहिँ शनिको पनि केही प्रभाव रहन सक्छ। अर्को कुरामा चाहिँ यो बेलामा अलिकति असोज महिनामा एकदमै राम्रो पनि नमान्नु होला, एकदमै राम्रो छ भनेर होइन, केही आफ्ना कुराहरू गोपनीयता अपनाएर काम गर्नुपर्ने समय, केही गुप्त तरिकाले काम गर्नुपर्ने समय, अनि कुराहरू गोपनीयता राख्नुपर्ने, अरूलाई भन्न नहुने, आफ्नो कामहरू गर्दा काम भइसकेपछि भन्नुहोस्, पहिले मैले यो काम गर्दैछु, मैले यो व्यापार गर्दैछु, म विदेश जाँदैछु, फलाना ठाउँको भिसा लाग्दैछ, यी कुराहरू कति पनि कसैलाई नभन्नुहोस्, किनकि त्यसको प्रभाव तपाईँको कम भएर जान्छ। अनि तपाईँको केही कमी कमजोरीहरू भयो भने मान्छेले खुट्टा तान्ने तपाईँलाई हुन्छ नि, एउटा मान्छेको रिस, त्यो चिजहरू बढी छ। अनि उतार चढावहरू आउन सक्छन्, किनकि आफूलाई ठेस लाग्न सक्छ, आफ्नो मन दुखी हुन सक्छ, हाम्रो हातमा आइसकेको काम फुत्कन सक्छ। त्यस कारणले कन्या राशिका व्यक्तिले आफ्नो कर्म योगलाई सुधार गर्ने कोसिस गर्ने, आफ्नो काम आफै गर्ने, अरूको भर नपर्ने, विभिन्न स्रोत साधन जुटाएर आवश्यकता परेका चिजहरूलाई पूर्ण गर्न सक्ने योगहरू छ। आत्मविश्वास र दृढ सङ्कल्पले तपाईँलाई आफ्नो लक्ष्यमा पुर्याउनेछ। सफल व्यक्ति हो तपाईँ। असोज महिनामा राम्रो राम्रो व्यापार व्यवसाय, देश विदेश आदिका अवसरहरू छन्। तपाईँलाई राम्रो राम्रो काम गर्न सक्नुहुन्छ। साथमा चाहिँ विभिन्न कर्मक्षेत्र, कार्यक्षेत्र, परिवार, सामाजिक क्षेत्रहरू समाजलाई बाटो देखाउन सक्नुहुन्छ तपाईँको वाणी बुद्धिले। अभियुक्त देखिने देखिन्छ। कठोर लयले सामाजिक समस्याहरू पनि पर्न सक्छन्। रिसमा आवेशमा नआउनुहोस् र यसले अलिकति समस्या निम्ताउन सक्छ। तापनि आलोचन, प्रतिस्पर्धी, कर्मयोग, प्रेरणा तपाईँको लागि बनिरहनेछ र शेयर बजार लगानीकर्ताहरूका लागि फलदायक छ। अध्ययन, अध्यापन, लेखन र निखरताका साथसाथ विदेश ताक्नेहरूका लागि यो समय प्रतीक्षा गरेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणाम भाग्यको साथ देश विदेश आदि क्षेत्रबाट राम्रै प्रतिफल गरेर अब अगाडि बढ्न सक्नुहुन्छ। किनकि यो कन्या राशिलाई असोज महिनाभरि तपाईँको लगनशीलता, मेहनत, सच्चा बाटो अगाडि बढ्यो भने धेरै राम्रो प्रतिफल आउँछ र अर्को अगाडि बढ्न सकिन्छ। आकस्मिक धन, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा, खरखरे, जुवा, तास, क्यासिनो यी तपाईँका लाभ छन्। अगाडि बढ्न सक्नुहुन्छ। अब दसैँ पर्दैछ, पितृपक्ष छ, ग्रहणहरू छन्। आकस्मिक धन समेतको हात पार्न सक्ने, सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने, रुचि बढ्ने, दिव्य दर्शनहरू, देवलाई मठ मन्दिरको रुचि बढ्न सक्ने, कारोबार शेयर बजारमा राम्रो प्रतिफल परिणाम, अनलाइन डिजिटल मार्केटहरूमा राम्रो प्रतिफल परिणाम तपाईँको भाग्यले साथ दिनेछ। यसको उत्तरदायीमा स्वास्थ्य पनि राम्रै रहनेछ। सजग रहेर अगाडि बढ्नुहोला। बोलीको विपरीत अर्थ लाग्न सक्छ। बाटो काट्दा, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। यो महिनाको लागि हामीले समग्रमा जति पनि कन्या राशिको हुनुहुन्छ लगभग तपाईँको लागि शुभ छ। र यो महिनाको लागि लक्की नम्बरमा तपाईँको 3 नम्बर, 6 नम्बर, 9 नम्बर, 13 नम्बर अनि 16 नम्बर, तपाईँको लागि 23 नम्बर, 26 नम्बर, 36 नम्बर, 33 नम्बर तपाईँको लागि एकदमै शुभ छन् त है। र अब तपाईँले शुभ कर्म, शुभ कार्य, लामो दूरीको यात्रा गर्नु अगाडि महालक्ष्मीको निरन्तर ओम लक्ष्मी आय नमः मन्त्रको ध्यान गर्नुहोला। र तपाईँको शुभ रङमा खैरो निलो रङ रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट हेर्नुभएको थियो उहाँहरूले त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब मैले तुला राशि लिँदैछु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मनिता गुरुङजी हुनुहुन्छ। Thank you Guruji, sharing for nice information भन्नुभयो। हजुरलाई पनि गड ब्लेस you. हजुरका कुल पितृहरू, थानी मानी देवी देवताहरूले सदा रक्षा गरून्। म पनि हजुरको लागि भगवान्सँग प्रार्थना गर्नेछु। र अब राशिमा त राम्रो छ होइन, अब वास्तविक तपाईँको ग्रहहरू कस्ता छन्, तपाईँका कुण्डली कस्तो छ, तपाईँ कस्ता बेलामा जन्मनु भयो, कुन तिथिमा जन्मनु भयो, कुन बारमा जन्मनु भयो, यसले पनि प्रभाव पार्छ होइन। राशिफल ठ्याक्कै मिल्न पनि नसक्ला। भोलि फेरि अर्को दिनमा तपाईँले मैले राशिफल लिएर आउँदाखेरि गुरुजी तपाईँले एकदमै राम्रो भन्नुभएको थियो, मेरो त केही पनि मिलेन भन्दाखेरि, किनकि एउटा राशिमा लगभग 80 अरब 90 अरब मान्छेहरू पर्ने गर्छन्। 12वटा राशि छन्, 27वटा नक्षत्र छन्, 9 ग्रह छन्। यसमा विश्व संसारका मान्छेहरू जम्मा 12वटा राशिमा पर्छन्। त्यस कारणले एउटा राशिलाई 80 अर्ब मान्छेहरू एउटा राशिभित्र पर्ने गर्छ। अब सबैलाई मेल नखाला होइन, ठ्याक्कै अब मैले भने जस्तो पनि नहुन सक्छ, तर म प्रार्थना गर्छु हजुरहरूको लागि एकदमै राम्रो होस्, तपाईँहरूलाई भगवान्ले चिताएको कुराहरू पुरा गरून्, घरका सबैभन्दा कुल र पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। यही नै मेरो भगवान्सँग प्रार्थना छ तपाईँहरूको लागि है। र अब मैले अर्को राशि तुला राशिमा प्रवेश गरेँ। तुला राशिका व्यक्तिहरूलाई यो महिनाको सूर्यको गोचर आय भावको मालिक, हेर्नुहोस् है, इन्कम भनिन्छ। इन्कम भाव, तपाईँले पैसा कमाउने भावलाई इन्कम स्रोत भनिन्छ। इन्कम स्रोत भावको सिंह राशिको मालिक भएर तपाईँको सूर्यले 12औं भावमा गएर खर्च भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो महिनामा तुला राशिको जति पनि पूजनीय गुरुजनहरू हुनुहुन्छ, बुबा आमाहरू मलाई हेर्दै हुनुहुन्छ होला, प्यारो दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ होला, म सबैलाई नमन गर्छु। किनकि मैले ठ्याक्कै भनेका कुरा म पनि भगवान् होइन, मेरो वाणी पनि सत्य होला भन्नु छैन। किनकि हामीले ग्रहलाई हेर्ने हो। ग्रह भनेको एउटा म्याथमेटिक हो, कुन ग्रहले कस्तो प्रभाव पार्छ भनेर। अब हामीले तुला राशि लिएका छौँ। तुला राशिका व्यक्तिलाई आय भावको सूर्य गएर 12औं भावमा गोचर गरेको छ। यो बेला तपाईँको 12औं भावबाट षष्ठम स्थानमा रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा सूर्यको दृष्टि छ। तपाईँको इन्कम भावको स्रोत हो। पञ्चमेश र आयसको कनेक्ट भएको छ। बुद्धिद्वारा धन सम्पत्ति कमाउने योग छन्। विदेश बस्नेहरू र विदेशमा बसेर काम गर्नेहरूलाई अरबौँ करोडौँ रुपियाँको लाभहरू र उन्नति प्रगति गर्न सक्ने योगहरू विशेष रूपमा तुला राशिलाई छ। तुला राशिका व्यक्तिले विदेश जान चाहनुहुन्छ, तपाईँको काम बनेको थिएन, विदेशको कार्य रोकिएको थियो, भिजा आएन, भिजा रोकिएको थियो, कुनै कारणले तपाईँको विदेशमा समस्याहरू भएका थिए भने यसमा 100मा 100% असोज महिनामा सफल हुने योग छन्।
विदेश बस्न, विदेश जान, विदेशको अप्लाई गर्न, मल्टिनेसनल कम्पनीसँग मिलेर काम गर्न, तपाईँको आउटडोर इन्डोरहरू यहाँको सामान उहाँ पठाउने, उहाँको सामान यहाँ ल्याउने एकदमै राम्रो तुला राशिलाई छ। साथमा चाहिँ केही सफलता, प्रगति, उन्नति र सफलताका शिखरहरू चुम्ने तुला राशिका व्यक्तिहरूलाई रहेको छ। सामान्य सम्भावनाको साथसाथ वैवाहिक जीवन, प्रेम सम्बन्धका लागि महत्त्वपूर्ण समय छ। यस अवधिमा मुद्दा, मामिला, कोर्ट कचहरी, लडाइँ झगडा, वाद विवादहरू सूर्यको कृपाले तपाईँका सबै विजय हासिल र तपाईँको पक्षमा 100मा 100% रहनेछ। यदि तुला राशि हुनुहुन्छ भने कुनै पनि तपाईँको छोरा छोरी कुनै त्यस्तो समस्यामा पर्नु भएको छ भने ढुक्क हुनुहोला। यसमा चाहिँ तपाईँको यो असोज महिनामा विजय तपाईँको प्राप्ति हुनेछ र साथमा चाहिँ शत्रुमाथि विजय प्राप्ति गर्ने, जसले तपाईँलाई गाली गर्छ, जसले तपाईँलाई नराम्रो सोच्छ त्यसैको नाश भएर जानेछ। यसमा चाहिँ सूर्य भगवानले पूर्ण रूपमा दृष्टि छ, जलेर मर्नेछ त्यो मान्छे। तपाईँलाई कसैले नराम्रो गर्छ, तपाईँलाई कसैले गाली गर्छ, कसैको बारेमा जसले तपाईँको बारेमा मार्ने कुराहरू प्लानिङ बनाउँछ होइन। धेरै मान्छेको समस्या त आफ्नो आफ्नो छन्, कसको मनको कुरामा के चलिरहेछ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, मेरो मनमा के चलेछ तपाईँको मनमा के चलेछ कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा यदि तुला राशिका कुनै शत्रु रहेछन् भनेदेखि ती आफै जली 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 सूर्यले जलाएर मार्नुहुनेछ, अग्निमा भस्म हुनेछ। यस कारणले गर्दा लडाइँ झगडा वाद विवाद शत्रुमाथि विजय प्राप्ति गर्ने योग छ। खर्चको अलिकति नियन्त्रण गर्नुहोला तुला राशिले, खर्च अलिकति बढी हुनेछ। पारिवारिक जीवनमा, प्रेम जीवनमा हल्का फुल्का केही असमझदारी, तपाईँको कुराहरू नखाइदिने, कुराहरू नबुझिदिने, अलिकति समस्या चाहिँ पर्न सक्ने र अलिअलि झगडा हुन सक्ने योगहरू तुला राशिलाई देखिन्छन्, जसका कारणले गर्दा अलिकति मन खिन्न हुने, ठस्स मनमा लाग्ने जस्तो कुराहरू, केही कुराहरूले अलिकति प्रभाव चाहिँ पार्न सक्छ है। यसमा चाहिँ अलिकति जोगिनु होला। अनि के कस्तो छ भन्दा तुला राशिलाई यो असोज महिनामा धेरै ग्रहहरूले त राशि परिवर्तन गरेछ। शनि बक्री छ, राहु केतु बक्री छन्, धेरै ग्रहहरू बक्री छन् र कसैले उल्टो चाल चलिरहेछ, कसैले सिधा चाल चलिरहेछ, शनिले उल्टो चाल चलेछ, अब गुरु पनि उल्टो चाल चल्दै हुनुहुन्छ, राहु केतु पहिले उल्टो चाल चलिरहेछन्। समस्या त सबैलाई आउँछ नि होइन। ग्रहको समयको चक्र कहिले पात पलाउँछ, कहिले झर्छ। यहाँ चाहिँ तुला राशिलाई के छ भन्दाखेरि आफ्नो यो दीर्घकालीन अवधिको लागि भनौँ, आफूले भोलि बाँच्नेसम्म छोराछोरीका लागि, नाति नातिनीका लागि, दीर्घकालीनका महत्त्वका लागि समयमा एउटा इन्भेस्ट गरेर काम गर्ने समय चाहिँ छ, खर्च गर्दाखेरि ध्यान दिनु होला भन्ने कुराहरू छ। परिस्थितिवश तपाईँले केही पैसा फस्न सक्छ, सकेसम्म यो असोज महिनामा तुला राशिका व्यक्तिहरूले आर्थिक कारोबार, अब मैले एउटा मेरो दाजुभाइ दिदीबहिनीको नाताले, मेरो बुबा आमाको नाताले म गुरुजनहरूलाई सम्मान गर्दा के भन्छु भने आर्थिक कारोबार तुला राशिले अलिकति पैसा दिँदाखेरि कसैलाई पनि एकदमै विश्वास गरेर आँखा चिम्लेर पैसा नदिनुहोस्, किनकि यसमा तपाईँले अनन्त पैसाको बोझ उठाउनु पर्ने, ऋण उठाउनु पर्ने, तपाईँको पैसा फसिन सक्ने सम्भावना अलिकति बढी देखिन्छ तुला राशिका व्यक्तिहरूलाई। यस कारणले गर्दाखेरि आफन्तबाट अलिकति समेत टाढिनु पर्नेछ र तपाईँको लागि केही यात्रा गर्नुपर्ने योग छ। दौडधुप हुन्छ, काम बिजी हुनुहुन्छ र तपाईँको कर्मयोगले उपलब्धिमूलक यात्राहरू गराउनेछ। दौडधुप गर्नु परे पनि तपाईँको व्यापार व्यवसाय चुनौतीहरूलाई चिर्दै यो महिना विशेष अवसरहरू हात पारेर तपाईँ सफल हुन सक्ने, राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्ने, देश विदेशको भ्रमण गर्ने र मौका पाइने योगहरू छन्। पछिका लागि पनि राम्रो काम गर्न सक्ने देखिन्छ। नोकरी स्थानान्तर बलियो रहनेछ। तपाईँको जीवनमा लाभ खुसीका योगहरू धेरै देखिएका छन्। आशा देखाएर काम गर्नेहरूबाट, ठगी गर्नेहरूबाट जोगिनुहोला र सजग रहनुहोला। अहिलेको सङ्घर्ष पछिलाई फाइदाजनक पुगेर भाग्य उदय हुनेछ, चमत्कार हुनेछ। तपाईँको जीवनमा करोडौँ अरबौँ रुपियाँको लाभ प्राप्त गर्न सक्नुहुन्छ, किनकि यो महिनाभरि एउटा राम्रो समय पनि हो। अनि यो जिद्दीपन, घमण्डीपन, रिस, आवेश तपाईँले यसलाई बिल्कुल त्याग गरिदिनुहोस्। बिल्कुल शान्त रहने, मरिलाने केही छैन, आनन्द रहनुहोस्, आनन्द रहनुहोस्, शान्त रहनुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। र केही तपाईँलाई भरम पनि उत्पन्न हुन सक्छ कन्या राशि तुला राशिका व्यक्तिहरूलाई है, यो काम गरौँ कि नगरौँ कि, त्यो काम गरे हुन्थ्यो कि यो काम गरे हुन्थ्यो कि भन्ने कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति त्यस्ता कुराहरू, शङ्काहरू नसोच्नुहोस्। तपाईँको एकदमै पोजिटिभ समय छ। बाटो काट्दा, यात्रा गर्दा अलिकति सञ्चय बोलीको विपरीत अर्थ पनि लाग्न सक्ला, त्यस कारणले बोलीमा अलिकति ध्यान दिनुहोस्। असोजको 21 गतेबाट तपाईँको सम्पूर्ण कामहरू ठुलो राजयोगहरू परेको छ। यात्राहरू सफल हुनेछन्, प्रेम प्रेमिका बिचमा झुकाव हुनेछ, घर गाडी जग्गा जमिनहरू जोडिनेछ, राज्य पद प्रतिष्ठा, आर्मी पुलिसहरू, सरकारी जागिर गर्नेहरूका लागि यो महिना निकै फलदायक भएर तुला राशिका व्यक्तिहरूलाई राम्रो राम्रो प्रतिफल परिणामहरू समेत प्राप्त गर्न सक्ने योगहरू छन्। यो महिनाको लकी नम्बरमा तपाईँको लागि 15, 1, 5, 25, 21, 31, 35 नम्बर अत्यन्त शुभ छन् तुला राशिका लागि। शुभ रङमा खैरो, पर्पल, हल्का क्रिम रङको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। पूर्व यात्रा, कुनै महत्त्वपूर्ण कामहरू, कर्महरू, कामका सिलसिलाहरू, भगवान शिवको आराधना गरी गरेका कार्यहरू प्रत्यक्ष रूपमा सफल बन्न सक्नुहुन्छ। कोही माइका लालले कसैले तपाईँको बालबिङ्गा गर्न सक्दैन। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिको बारेमा चर्चा गरौँ। यदि कुनै पनि वृष राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनाको सूर्यको गोचर तपाईँको लागि आय भावमा गएर, 11औं भावमा गएर, धनको भावमा गएर लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। पक्कै पनि यदि तपाईँको राशिसँग मेल खान गयो भने खान सक्छ। कति संसारमा हामी एउटा मात्रै, म मात्रै वृश्चिक राशिको छैन, तपाईँ मात्रै वृश्चिक राशिको हुनुहुन्न। यसमा चाहिँ यस्तो योग बनेको छ, सयौँ वर्षपछिको यस्तो राजयोग परेको छ। 11औं घरको मालिक, कर्मस्थानको मालिक गएर कर्मद्वारा अरबौँ करोडौँ रुपियाँको लाभ, प्रगति, बोरामा हाल्ने पैसा कमाउने, तपाईँलाई अनलाइन, डिजिटल, स्टक मार्केट, देश विदेश आदिबाट धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ व्यापार व्यवसाय, कर्म, नयाँ जागिर, नयाँ व्यापार, अनेक प्रकारका परिस्थितिहरू सिर्जना हुनेछन् जो सुपक्ष छन्, सकारात्मक पक्ष छन्। यसले आफूले गरेको कामबाट चौतर्फी तपाईँको जताततै प्रशंसा चल्नेछ, तपाईँको उन्नति हुनेछ। अनेक प्रकारका धन, समाज, मान, सम्मान, इज्जत, पद प्रतिष्ठाको वृद्धि भएर जानेछ। प्रतियोगिता तयारीहरूका लागि यो समय शुभ रहेको छ। महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुन्छ। यस समयमा गरिएका कारोबारहरू लाभ भएर जानेछन्। पारिवारिक जीवन तपाईँको लागि राम्रो छ। पारिवारिक जीवनको साथ सहयोग, धन आर्जनका मार्गमा प्रगतिहरू हुन सक्ने योगहरू देखिएका छन्। करोडौँ अरबौँ रुपियाँको तपाईँको लागि यो बेला सट्टा पट्टा, जुवा, तास, क्यासिनो आदिबाट लाभका योगहरू वृश्चिक राशिलाई बनेका छन्। असोज महिनाभरि नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। साथै यो महिनाको लागि खुसीका खबरहरू, समाचारहरू, विवाह, पूजा पाठ, सन्तान आदि एउटा दैनिक रूपले चाहिँ तपाईँको एउटा उचाइ, सफलताका शिखरहरू चुम्ने योगहरू छन्। काम, कर्म, राज्य, पहुँच साथसाथै नाम, दाम, इज्जत, घर, परिवार, नोकरी, पदोन्नति, अनुकूल स्थानहरू रहनेछन्। मनमा खुसी प्राप्ति हुनेछ। व्यापार व्यवसाय प्रगतिशील रहनेछन्। मनङ्गे धन आर्जन गर्नेछन्। यसले गर्दा तपाईँको टाढाको यात्रा अवसरहरू प्राप्ति हुनेछ, शुभ अवसरहरू जुट्नेछ। कृषि क्षेत्र, पशु व्यापार व्यवसाय अथाह रूपमा तपाईँलाई प्राप्ति हुनेछ। यस आपतकालीन सोचाइले तपाईँलाई निर्णय कमजोर बनाउन पनि सक्छ, तर चाहिँ तपाईँको जीवनमा सानो उद्देश्यका लागि ठुलो स्रोत साधन परीक्षण तपाईँले गर्न पाउनुहुनेछ। अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू पनि त्याग गर्न सक्ने योगहरू देखिन्छन् र सबै क्षेत्रमा तपाईँ विजय प्राप्ति र राम्रो धन आर्जन पनि गरेर सुखी जीवन राजभोगहरू गर्न सक्ने वृश्चिक राशिलाई देखिन्छ। यो महिनाभरि लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्। आफूले आँटेका ताकेका कार्य कर्महरू पनि पुरा भएछन्। राजनीतिक समाजसेवा आकर्षित रहनेछ। सबै कुराले तपाईँको मन प्रसन्नता रहनेछ। बुद्धिको उपयोगले राम्रो राम्रो प्रतिफल परिणाम र जीवनशैली परिवर्तन हुने, राम्रो प्रतिफल परिणाम हुने तपाईँको लागि देखिन्छ। भोलिको दिनमा तपाईँको लागि अद्भुत चमत्कार नयाँ जीवनको सुरुवात हुनेछ र जसका कारणले असोज महिनाभरि वृश्चिक राशिलाई अझै राम्रो छ। 24 गते असोजको उताबाट केही स्वास्थ्य समस्याहरू, केही बाधाहरू आउन सक्छन् र लक्की नम्बरमा तपाईँको 2 नम्बर, 3 नम्बर, 12 नम्बर, 13 नम्बर अनि तपाईँको 22 नम्बर, 23 नम्बर, 31, 32 नम्बर र 33 नम्बर शुभ रहेको छ। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने यसै गरी तपाईँको शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्रीकृष्ण राधा माताको ध्यान गर्नुहोला अनि तपाईँको शुभ रङमा हरियो, निलो, रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। कालो रङ प्रयोग नगर्नुहोला। राधे श्याम, हर हर महादेव। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। म वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका जति पनि गुरुजन र गुरुवर जति हुनुहुन्छ उहाँहरूलाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। माता पिता सबैजनालाई म मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि रहेको छ धनु राशि। अब धनु राशिको व्यक्तिहरूका लागि 2081 साल असोज महिनाको राशिफलमा यो महिना सूर्यको गोचर तपाईँको राशिबाट दशम भावमा रहनेछन्। यो महिना तपाईँको अवधि तपाईँको लागि अत्यद्भुत राम्रो रहनेछ। व्यापार, व्यवसाय, कल कारखाना, व्यापारमा उन्नति, प्रगति, यस अवधिमा मान सम्मान प्रतिष्ठा वृद्धि भएर अगाडि बढ्ने योग छ। व्यापार व्यवसायमा राम्रो मुनाफा लिन सक्ने देखिन्छ। कमाएको धन सम्पत्तिहरू जोड्नेछ। व्यापार व्यवसायमा चमत्कार हुनेछ। ठुलो सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू, विद्यार्थीहरूले चाहेको उपलब्धिहरू प्राप्ति गर्ने, नोकरी गर्ने, काम गर्ने, कर्म गर्ने, समग्र यो महिना अत्यन्त क्रियाशील र व्यस्तताका योगहरू, माता पिता, वरिष्ठ अधिकारी, बुद्धिको प्रयोग, सद्भाव र यस अवधिमा तपाईँले गरिएको मेहनतको परिश्रमको फलको प्राप्ति हुन सक्ने योगहरू अत्याधिक देखिएका छन्। भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खुल्नेछ र अरबौं अरबौं रुपियाँ तपाईँको लागि यो महिनामा लाभ हुनेछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिका व्यक्तिलाई सानो प्रयत्नले, सानो कोसिसले ठुलो ठुलो नाम दाम, इज्जत, धन सम्पत्ति कमाउने, दिगो व्यापार व्यवसायका लागि कृषि उब्जन पशुधनबाट पनि मनङ्गे लाभहरू, नयाँ गीत सङ्गीत कला आदि, देश विदेश भ्रमण, मित्रता, प्रेम, नोकरी, व्यापार व्यवसाय, पदोन्नति, राजनीतिक आदि सबै क्षेत्रबाट फाइदाजनक र राष्ट्रिय स्तरको मान सम्मान प्राप्त गरेर सुखी जीवन भोग गर्न सक्ने, उब्जाएको वाद विवादहरू जति पनि थिए यी सबै टुङ्गिने, किनारा लाग्ने, शत्रुबाट विजय प्राप्ति गर्ने, अनेक प्रकारका भौतिक सुख साधनहरू जुटिने र व्यापार व्यवसायबाट मनङ्गे लाभ उठाउन सकिने योगहरू धनु राशिलाई देखिन्छन्। 2081 साल असोज महिना अमृतकै वर्ष तपाईँलाई हुँदैछ। यो महिनाभरि तपाईँका लागि आजबाट विशेष गरेर अबको 30 दिन अवधिभित्रमा तपाईँका अनेक प्रकारका शक्तिहरू, मित्रताको शक्तिहरू, आँटेका कामहरू, ताकेका कार्यहरू, नयाँ नयाँ वस्त्र अलङ्कारहरू तपाईँको नजिकका साथी सहयोगहरूबाट विशेष रूपमा देखिन्छन्। व्यापार व्यवसाय, आर्थिक सम्झौता, धन सम्पत्ति वृद्धि, तपाईँका जीवनमा शुभ कार्य, शुभ कर्म चर्चा जानु अगाडि हेरौँ भने सबै क्षेत्रमा भगवानको स्मरणले तपाईँलाई लाभ, उन्नति, प्रगतिहरू दिलाउनेछ। लेखेर राख्नुहोस्, यो बेला तपाईँको लागि एकदमै राम्रो समय हो। लक्की नम्बरमा 5 number, 7 number, 15 number, 17 number, 25 number, 27 number अत्यन्त शुभ शुभ छन् तपाईँको लागि, राम्रो प्रतिफल। मीन राशिको लागि आउँदैछ शकुनी कमलजी है। र तपाईँले शुभ कर्म शुभ कार्य गर्नु अगाडि धनु राशिका व्यक्तिहरूले भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउनुहोस्। ओम घृणी सुराय नमः मन्त्रको जप गर्नुहोस्। पक्कै पनि लेखेर राख्नुहोस्, सफलता, उन्नति, प्रगति देखिन्छन्। अब हामी मकर राशिमा प्रवेश गर्दैछौँ। पूजनीय गुरुजन, प्यारा दाजुभाइ, पूजनीय बुबा आमा, आफन्तजन, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, एस्ट्रो दर्शन परिवार फ्यामिली, मार्गदर्शन जुन दर्शन मार्ग जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। र अब मकर राशिको बारेमा हेरौँ, मकर राशिको लागि कस्तो छ त? मकर राशिको जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो महिनाभरि मकर राशिका व्यक्तिलाई राशिबाट, तपाईँको राशिबाट भाग्य स्थानमा नवम भावमा श्री सूर्यनारायण जो नौग्रहका राजा पनि हुनुहुन्छ, प्राकृतिक ऊर्जाका कारक हुनुहुन्छ, गुरु र पिताका कारक हुनुहुन्छ, यस्ता ग्रह तपाईँको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ, जसले मकर राशिलाई असोज महिनाभरि देश विदेश यात्रा, धर्मकर्म, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, सेमिनार पार्टीहरू, राज्य सरकारी, आर्मी पुलिसहरू, IT engineer, doctor, civil engineer, online digital र मान सम्मान ऊर्जा आशा मारिएको कामबाट राम्रो प्रतिफल, परिणाम, प्रतिष्ठा वृद्धि भएर कार्यक्षेत्र, व्यापारको व्यवसायको क्षेत्रमा सकारात्मक ऊर्जाको साथ विदेश भ्रमण गर्ने र विदेशमा बस्ने सौभाग्यको योगका साथसाथै नयाँ परियोजनाबाट फाइदाजनक र उन्नति प्रगति विभिन्न कार्यहरूमा रुचि बढेर तपाईँको प्रतियोगितामा भाग लिन सकिने, सफल हुन सकिने, धन आर्जनका दृष्टिबाट धेरै राम्रो समयको सुरुवात पनि भएर दैनिक दिनचर्यामा अलिकति खर्च भए पनि भाग्यले साथ दिने र अगाडि बढ्न सक्ने योगहरू धेरै देखेका छन्। कुन राशिको लकी नम्बर भन्नुभएको हो? मकर राशिको व्यक्तिहरूलाई पनि अत्यन्त शुभ र अत्यन्त राम्रो प्रतिफल अवश्य नै हासिल गरेर लट्री चिट्टा, भाग्य चिट्टाको योगहरू रहेको छ। असोज महिनाभरि तपाईँको लागि हामीले समग्रमा फलदायक देखेका छौँ। अत्याधिक परिश्रमले तपाईँको राम्रो फल दिनेछ। थकान, कमजोरी महसुस जति पनि थिए सबै टाढा हुनेछन्। विभिन्न काममा जुट्ने अवसरहरू प्राप्ति हुन सक्छ। असल मित्र वा शुभचिन्तकको साथ सहयोगले पनि तपाईँलाई लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्। सेयर बजारसँग सम्बन्धित तपाईँको लागि नयाँ नयाँ आशाहरूको जागृत हुनेछ। काम धन्दा, दैनिक दिनचर्याहरू तपाईँका लागि शुभ छन्। यो महिनाभरि नयाँ नयाँ कामहरू पनि प्रशस्त गर्न सकिन्छ। व्यापारमा प्रगति हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। मेहनतले स्वरोजगारलेहरूले विदेशमा बस्न, स्वदेशमा बस्न, काम गर्न, कर्म गर्न, सामाजिक धर्म कर्म विभिन्न प्रविधि अभिप्रेत र हुने भाग्यले साथ दिने, असल मित्र र शुभचिन्तकको साथ सहयोगहरू फेला पर्ने, सामाजिक तथा राजनीतिक क्षेत्रहरूमा राम्रो राम्रो अवसरहरू पनि प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा देखेका छन्। सोनु विकजी हुनुहुन्छ, प्रभु राधे राधे। र अत्यन्त शुभ मकर राशिलाई पनि मैले देखेको छु, त्यस्तो हानि देखेको छैन। तपाईँले धेरै युट्युब च्यानलमा धेरैको राशिफल सुन्नु भएको होला, तर मैले चाहिँ ग्रहको 100मा 100% किनकि रिसर्च गरेर हावाको बारेमा होइन, एकदमै ग्रहको प्रभाव राम्रै छ, आत्तिनु पर्दैन। आफ्नो कर्ममाथि आफूले आफूलाई विश्वास गर्नुहोला। धेरैले धेरै कुराहरू भनेका हुन्छन्, धेरैका कुराहरू सुन्न छोडिदिनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको लागि मकर राशिको व्यक्तिलाई यो असोज महिना हामीले समग्रमा लगभग अब साढे सातीको दशा पनि सिद्धिँदैछ, साढे सतीको दशाबाट मुक्ति हुँदैछ तपाईँलाई, जसका कारणले गर्दा अब केही समयपछि, अबको 5-6 महिनापछि मकर राशिलाई माटोमा हात हाले पनि सुनको प्राप्ति हुने त्यस्तो समयको सुरुवात हुँदैछ। धार्मिक, सांस्कृतिक, दान पुण्य अगाडि बढेर अध्ययन अध्यापन साथसाथै तपाईँको विभिन्न क्षेत्रको रुचि जाग्नुको साथसाथै उल्लेखनीय प्रगति, वाणिज्य, ब्याङ्क संस्था, विशेष लाभ, घर जग्गा जमिन बिक्री तथा अनेक प्रकारका समृद्धिसँग जोडिने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि अत्यन्त शुभ समयको सुरुवात भएको छ र साथमा चाहिँ लक्की नम्बरमा 1 नम्बर, 11 नम्बर, 9 नम्बर अत्यन्त शुभ छन्। अनि तपाईँको लागि 19 नम्बर पनि शुभ छ। लक्की नम्बरमा तपाईँको लागि नम्बर थियो भने शुभ रङमा हरियो रङ, खैरो रङ अत्यन्त शुभ छ। रातो रङको प्रयोग नगर्नुहोला। अनि पूर्व यात्रामा जानु अगाडि, शुभ कार्य मङ्गलमय कार्यहरू गर्नु अगाडि यहाँहरूले महादेव श्री हनुमान रुद्र अवतारको ध्यान गरेर आराधना गरेर गर्नुभयो भने पक्कै पनि तपाईँको विजय, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। अब मैले अर्को कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ कुम्भ राशिको लागि अब कस्तो छ, के गर्दा राम्रो छ, अगाडि बढौँ यहाँहरूका लागि। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिनामा तपाईँको राशिबाट अष्टम भावमा श्री सूर्यनारायण भगवानको आगमन हुँदैछ। भाग्य स्थानको तपाईँको सप्तम स्थानको मालिक भएर यो बेलामा काममा अलिकति कुम्भ राशिहरूलाई मुद्दा, मामिला, कोर्ट केचारी, ढिला सुस्ती, रोग, ऋण, शत्रु, बाधा, अवरोध, बिन्द बाधाहरू अनेक प्रकारका यी समस्याहरू देखा पर्न सक्छन्। त्यसकारणले कुनै पनि पाइलो चाल्नु अगाडि, कुनै काम गर्नु अगाडि सोच विचार गरेर गर्नुपर्नेछ। प्रतियोगिता, अन्तर्वार्ता तयारी गर्दै हुनुहुन्छ भने अझै मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, व्यक्तिगत जीवन, पारिवारिक जीवन स्थापित समेत तपाईँको लागि शत्रु, वाद विवाद, क्रियाकलापहरू बाधा उत्पन्न, तपाईँका लागि व्यापारमा घाटा, खर्च बढ्ने सक्ने सम्भावना, विभिन्न कारणहरू धेरै देखिएका छन्, जसका कारणले थुप्रै समस्याहरू आउन सक्ने योगहरू पनि धेरै देखिन्छ र अलिकति आफ्नो खर्चलाई पनि नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ। किनकि यो बेला कुम्भ राशिका व्यक्तिलाई तपाईँको आय मुलुकहरूमा मन्दी हुन सक्ने योगहरू छन् र तपाईँको लागि यो महिनाभरि कस्तो हुन्छ भन्दा पैसाको ऋणको समस्याले सताउन सक्छ, स्वास्थ्यमा समस्या रहन सक्छ, खानपिनको कुरा नमिल्दा फुड पोइजनहरू हुन सक्छन्, रोगहरू लाग्न सक्छ। खोज मुलुक माध्यमबाट अध्ययनबाट लाग्नेहरूका लागि केही लाभदायक केही परिस्थिति, केही परिवार जीवन खराबको स्थिति केही तपाईँलाई देखिन सक्छन्, आफन्तले धोका दिन सक्छन्, न्यायको शिकार भइनेछ, केही जरिमाना भोग्नुपर्नेछ, चोटपटक हात जोड्नेमा समस्या देख्न सकिन्छ, सवारी साधन हात हतियारको उपयोग गर्दा पनि ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्यो। विभिन्न कारणहरू आउँदै जाँदै आउँदै जाँदै अलिकति असहज र अप्ठ्यारो योगहरू छ। यसका कारणले जति पनि कुम्भ राशिका गुरुजनहरू हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशमा आफ्ना पसिना बगाउँदै हुनुहुन्छ, घरबाट छोडेर परिवार छोडेर टाढा बस्नुभएको छ, केही समय अलिकति गाह्रो छ कुम्भ राशिलाई, किनकि एक त साढे सतीको दशा पनि छ। यस महिनामा तपाईँले आफूले यो महिनामा अलिकति कस्तो छ भन्दा नगरेको कामको आरोप खप्नुपर्ने, झुटा आरोपहरू लाग्ने, अनि तपाईँलाई समस्यामा पर्न सक्ने, पढाइ लेखाइमा मन बिग्रन सक्ने, पढ्न मन नलाग्ने, तपाईँको कामको हिलचक्राइ हुन सक्ने कारण उल्टो परिणाम मात्रै आउन सक्छ। तपाईँले राम्रो गर्दा गर्दै पनि उल्टो आउन सक्ने योगहरू चलेका छन्। यसका कारणले गर्दा यात्रामा अलिकति समाधानी अपनाउनु होला। यो महिना अलिकति केही सफल यात्राको सम्भावना अन्त्य अन्त्यतिर देखिन्छ। यो महिनाको लागि अलिकति लक्की नम्बरमा पनि तपाईँको लागि विचार गरेर काम गर्नुहोला। यो महिनाको लक्की नम्बरमा तपाईँलाई 5 number, 8 number, 15 number, 18 number, 25 number, 28 number, 35 number, 38 number, 45 number, 55 number, यी नम्बरहरू शुभ रहेका छन्। र यसै गरी तपाईँको लागि शुभ अङ्कमा चाहिँ यी थिए भने शुभ रङमा तपाईँको घिउ रङ, आकाशी रङ, निलो रङ शुभ रहेको छ। यसै गरी तपाईँको लागि शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेश बिन्दहर्ता विघ्नहर्ता प्रभु श्री ध्यान गरेर आराधना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता हासिल गर्न सक्नुहुन्छ। अन्तमा गएर मैले अब मीन राशि लिँदैछु। असोज महिनाभरिको राशिफल हो। धेरैले साथ दिनुभयो 1 घन्टासम्म, उहाँहरूलाई म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र अब हामीले अन्तमा गएर मीन राशि लिँदैछु। गुरुजी, म इन्डिया बेङ्गलोरदेखि हो, तपाईँलाई प्रणाम, धन्यवाद। पितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले रक्षा गरून्। र मीन राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो महिनाभरि सूर्यको गोचर तपाईँको राशिमा सप्तम स्थानमा गोचर गर्नुभएको छ। यो मीन राशिका व्यक्तिहरूलाई अब मैले राम्रो भने पनि नराम्रो भने पनि म पनि मीन राशिको हो, होइन, म पनि स्वयं मीन राशिको हो। अब मीन राशिको व्यक्तिलाई एक त कहिले पनि सुख हुँदैन, होइन, जताबाट पनि दुःखै दुःखले घेर्छ, मर्दै बाँच्दै गर्नुपर्ने समय आउँछ। अहिलेको अवस्थामा कुनै पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मीन राशिको गाह्रो नमान्नु होला।
म आफै स्वयं मीन राशिको व्यक्ति हो। यो बेलामा मीन राशिको व्यक्तिलाई असोज महिना कस्तो छ भन्दाखेरि एक त साढे सतीको दशा छ है। मीन राशिको व्यक्तिलाई साढे सतीको दशा छ। शनि खराब छ भने पक्कै पनि मर्दै बाँच्दै मर्दै बाँच्दै गर्ने समय छ। जेल, कोर्ट कचहरी, झुटा आरोप, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू थुप्रै आउन सक्छन्। अर्को कुरामा चाहिँ यो महिनामा जुन असोज महिना छ, असोज महिनाभरि सूर्यको गोचर तपाईँको राशिबाट सप्तम स्थानमा छ। श्रीमान श्रीमतीबीच लडाइँ झगडा, मनमुटाव अलिकति बढी हुन सक्छ। बोलीमा विशेष प्रभाव हुन्छ, तर चाहिँ व्यवहारमा कुशलता देखिने समय चाहिँ देखिन्छ। तपाईँको जीवनसाथीले पनि केही उन्नति गर्छन् भन्ने कुरा छ, तर रिसमा आवेशमा आउनुभयो भने सबै कुरा भङ्ग भएर जान सक्छ। अनि अर्को कुरामा चाहिँ शनि खराब छ, तपाईँलाई अत्यन्त कष्ट आउन सक्छ। आँखाको समस्या, छालाको समस्या, स्वास्थ्यमा समस्याहरू पनि आउन सक्छन्। प्रेम जीवनमा अलिकति मनमुटाव, लडाइँ झगडा सामान्यतः रहनेछ। व्यापारमा, व्यवसायमा, कारोबारमा भने उन्नति प्रगति गर्ने, विदेश यात्रा जाने, विदेशबाट राम्रो प्रतिफल परिणाम, साझेदारी काममा मनभित्रताहरू, पार्टनरमा काम गर्नको समय तपाईँको राम्रो छैन। पार्टनरमा हात हाल्दै नहाल्नुहोला र मानसिक तनाव हुनसक्छ, पार्टनरले धोका दिन सक्छ, मन खिन्न हुने, मन दुखी हुनसक्छ। विद्यार्थीहरूका लागि उचित मेहनतले चाहिँ सफल हुने, उच्च शिक्षा हासिल गर्ने योगहरू छन्। अनि यसै समग्रमा जति पनि मीन राशिको हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई असोज महिनाभरि काममा अलिकति बढी मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने योगहरू छन्। यात्राको शुभ साइत जुट्न सक्छ, आफ्नो प्रतिभाहरूलाई आकर्षित गर्ने योगहरू छन्। कृषि, व्यापार, व्यवसायमा आम्दानीका स्रोतहरू बढेर जानेछ। त्यस क्षेत्रबाट मनङ्गे धन आर्जन गर्न सक्ने योगहरू छन्। यस समयमा निर्णय, निशक्ता, हातमा आएको अवसरहरू पनि मीन राशिको गुम्न सक्छ। अनि स्वास्थ्यको समस्याहरू, मौसमी समस्याहरू पर्न सक्छन्। आँटेका काममा केही ढिलो हुने योगहरू देखिएका छन्। अरूको भर पर्दा, अरूले आशा देखाउँदाखेरि समस्यामा पर्न सकिन्छ। सामाजिक, राजनीतिक प्रभावहरू कमजोर बन्न सक्छन्। अनि कानुन विरुद्ध गएर काम नगर्नुहोला, यसले प्रभाव पार्न सक्छ। अध्ययन अध्यापनमा अलिकति यो समय कस्तो छ भन्दा ज्ञान बढ्ने, उच्च शिक्षा हासिल गर्ने, विदेश जाने योगहरू देखिएका छन्। सामाजिक काममा केही बाधाहरू आउन सक्ने योगहरू देखिएको छ। विचार चाहिँ गर्नुपर्छ, धैर्य गर्नुपर्छ। र यस अवस्थामा सेयर बजारमा लगानी गर्नेहरू, stock market, online market, digital मार्केटहरूबाट ठुलो फड्को मार्न सकिने योगहरू छ। तपाईँको करोडौँ अरबौँ रुपियाँ धनको विषयमा प्राप्त गर्न सक्ने देखिन्छन्। राम्रो धन सम्पत्ति जोड्न सक्ने देखिन्छ। अनि अर्को कुरा सेयर बजारमा छालासँग समस्या छ गुरु मेरो पनि भन्नुहुन्छ। एकदमै समस्या आउँछ सर, छालाको एकदम डन्डीफोर आउने, फोका आउने, फिन्सीहरू आउने, कहिले फेस कालो हुने, कहिले एकदमै गोरो भए जस्तो हुने, एकदम आलस्य भावना जस्तो भए जस्तो हुने। किनकि अहिले साढे सतीको दशा पनि छ। यो वर्षभरि लगभग मीन राशिलाई अलिकति खराब छ होइन, त्यति राम्रो छैन। अब अघिल्लो वर्ष कस्तो हुन्छ त्यही बेला हेरौँला। अहिलेको वर्षको लागि अलिकति खराब खराब नै हो यो 25सम्म। अनि सेयर बजारमा लगानी गर्नुहुन्छ, डिजिटल मार्केटमा काम गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणाम, तपाईँले ठुलो फड्को मार्न सक्ने शुभ कार्यको योगहरू देखिन्छ। नोकरी, व्यापार, व्यवसाय, स्थानान्तर परिवर्तनको योगहरू, पदोन्नतिका योगहरू देखिएका छन्। जागिरमा प्रमोसन हुन्छ। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूले जागिर पाउने योगहरू पनि देखिएको छ। रोकिएका अधुरा कार्यहरू सम्पन्न हुनेछन्। यो महिनाको लागि लगभग जीवनमा त्यति नराम्रो पनि छैन मीन राशिलाई होइन, त्यति नराम्रो भनेर नराम्रो पनि छैन, राम्रो भनेर राम्रो पनि छैन। अलिकति स्वास्थ्यको समस्या पर्न सक्ने योगहरू छन्। टाउको दुख्ने, रिङ्गटा लाग्ने, अरूलाई देख्यो कि रिस उठ्ने, अनि अरूसँग अलिकति झगडा हुने योगहरू छन्। वैदेशिक यात्रा एकदमै सफल छ शकुनी कमलजी। यसमा चाहिँ के छ भन्दाखेरि विदेशको यात्रा एकदमै फलदायक छ मीन राशिलाई र तपाईँको लागि रोकिएका अधुरा कार्यहरू प्रारम्भ हुनेछन्, राम्रो भएर जानेछ। र तपाईँको लक्की नम्बरमा 1 नम्बर, 11 नम्बर, 7 नम्बर, 17 नम्बर, 21 नम्बर र 27 नम्बर शुभ रहेका छन्। र तपाईँको शुभ रङमा घिउ रङ, गुलाबी रङ, पहेँलो रङ, रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। बिहिबार गरेका कार्यहरू सफल हुनेछन् र यात्रामा जानु अगाडि, महत्त्वपूर्ण काम कर्म गर्नु अगाडि माता बङ्गलामुखी ओम बङ्गलामुखी दिव्यो नमः मन्त्रको जप गरेर, स्मरण गरेर, हनुमानजीको आराधना गरेर, दुर्गा चालिसा, दुर्गा कवचको पाठ गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल परिणाम, खुसी, सुख, शान्ति, समृद्धि जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। राधे श्याम, हर हर महादेव। यो थियो असोज महिनाको मासिक राशिफल। भोलि चन्द्रग्रहण रहेका छन्। बन्छ, काम बन्छ सर है, एकदमै ढुक्क हुनुहोस्, विदेशको यात्राको काम बन्छ। अनि भोलि चन्द्रग्रहण रहेका छन्। चन्द्रग्रहणको बारेमा मैले राशिफल लिएर आउँदैछु।
त्यो राशिफल पनि हेर्नुहोला। भोलि कुन कुन देशमा लाग्छ भन्दा नेपालमा लाग्दैन, भारतमा लाग्दैन, बङ्गलादेश भुटानमा लाग्दैन, नेपालमा बार्नु पनि पर्दैन चन्द्रग्रहण। धेरै राशिफल आइसकेको होला चन्द्रग्रहणको बारेमा विभिन्न युट्युब च्यानलमा। भोलि चन्द्रग्रहण नेपालमा छैन। तपाईँले शुभ कर्म, शुभ कार्य, खानपिन सबै कार्यहरू गर्नुहुन्छ, त्यस्तो आत्तिनु गर्नु पर्दैन। विदेशमा अस्ट्रेलिया, अमेरिका, दक्षिण अमेरिका, युकेतिर धेरै देशमा चाहिँ यो लाग्दैछ। नेपालमा र भारतमा चाहिँ यो चन्द्रग्रहण छैन। यो चन्द्रग्रहण बिहानमा लाग्दैछ, जसका कारणले जस्तै अमेरिका भयो, अस्ट्रेलिया भयो, तपाईँको यता युकेतिर भयो, यी देशहरूमा विशेष चन्द्रग्रहण लाग्दैछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु।